विश्वास दिन सकु तिमीलाई, तिम्रो अघि ठाडो शिर हुन सकु हाँस्दा पनि।
हेलो साथीहरू, नमस्ते and welcome back to my channel. म अनिमा आज फेरि अर्को एउटा गीतको रियाक्सन लिएर आएको छु हैन। गीत चाहिँ सबैलाई थाहा होला हैन। गीतको टपिक्स चाहिँ के छ भन्दाखेरि, I mean topics भन्नाले या टपिक्स यस्तो माया, इटर्नल लभ। सो या यसमा मोडल चाहिँ नन अदर देन अहिले नेपालको म्युजिक भिडियोको किङ भनौँ होइन, पल शाहजी हुनुहुन्छ र उहाँसँग सँगै उषा उप्रेतीजी हुनुहुन्छ भने सिङ्गर चाहिँ प्रताप दासजी हुनुहुन्छ होइन। प्रताप दास भनेको नेपाल आइडलबाट आउनुभएको जस्तो लाग्यो मलाई है। सो या अनि अर्को फिमेल सिङ्गर चाहिँ उषा उप्रेतीजी हुनुहुन्छ। I know, I'm sorry, singer चाहिँ बेनिसा पौडेलजी हुनुहुन्छ। उहाँ चाहिँ भोइस टूको कन्टेस्टेन्ट हुनुहुन्छ। I know that because I love her voice है। सो या अब अलिकति पनि ढिला नगरिकन गीत हेरौँ होइन। अनि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please subscribe. So yeah, without wasting any more time, let's see the song. Let's see the song. Kendra Music, Nepsign, Melbourne, Australia.
सात समुद्र पारीबाट वर्षौँ पछि आउँदैछु तिमीलाई र मेरा साना मुटुका टुक्राहरूलाई भेट्न, र यसपालि तिमीहरूलाई छोडेर जाने छैन कतै।
Okay, so this song is about long distance. त्यसो भए यो गीत पनि लङ डिस्टेन्सकै बारे रहेछ है, टाढा भए पनि जस्तै जस्तै हो कि, I don't know. Let's see more. She has beautiful eyes.
यस्तो माया दिन सकु तिमीलाई, म आफैले म आफैलाई भुल्न सकु, गुम्सिएका भावना तिमीसँगै पोखी खुल्न सकु।
त्यसरी अरूलाई नसोधिकन फोटो लिन पाइन्छ र? I'm just kidding. यो पक्कै पनि यो हुन्छ नि अफेयर रिलेसनसिप भन्दा अगाडिको सिनलाई देखाएर होला।
माया दिन सकु तिमीलाई, म आफैले म आफैलाई भुल्न सकु, गुम्सिएका भावना तिमीसँगै पोखी खुल्न सकु।
भोइस कस्तो राम्रो के।
तिम्रो जिन्दगी
ओके, यहाँ अहिले मेल सिङ्गरको भन्दा, I mean Pratap दासको साउन्ड आउनुभन्दा पहिला म बेन्साजीको कुरा गरिहाल्छु है। I love her voice, I love her voice होइन। मैले उहाँलाई भोइस टूमा पनि फलो गरेको थिएँ है। सो या मलाई एकदमै मनपर्छ बेन्सा, I mean राम्रो लाग्छ एकदमै साउन्ड।
झैँ फुल्न सकु।
पानीमा झिमी घुले झै सजिलै घुल्न सकु।
त्यो के भन्छ अरे, प्रताप दासजीको साउन्ड पनि अलिक डिफ्रेन्ट लाग्यो मलाई, अलिक डिफ्रेन्ट लाग्यो। I don't know, sorry.
पाउँदा मेरो जीवनमा तिम्रो साथ हुन्छ मलाई यति भए लाखौँ लाख।
Okay okay, she is pregnant now. Okay, so she is pregnant now. अनि सुरुमा यसो लङ डिस्टेन्स रिलेसन जस्तो लागेको थियो है, तर let's see more.
तिम्रो काखमा तिम्रो मुटुमा मलाई सजाइराख।
She is pregnant now. कस्तो राम्रो उषा चाहिँ, कस्तो राम्रो।
यस्तो जीवन दिन सकु तिमीलाई, इतिहासमा हाम्रो कथा कोर्न सकौँ, दुनियाँको
Did you guys notice that or not? But बच्चाहरूले त्यहाँ मोबाइल चलाइरहेको छ। I don't know why आजकल बच्चादेखि नै मान्छेलाई मोबाइल चाहिन्छ, बट अरू टपिक्स।
मेटिने छाप छोड्न सकौँ।
कस्तो cute baby.
यस्तो जीवन दिन सकु तिमीलाई, इतिहासमा हाम्रो कथा कोर्न सकु, दुनियाँको अगाडि नमेटिने छाप छोड्न सकु।
Okay, so I don't know, baby ठुलो एकै चाहिँ ठुलो देखाएको छ है, बिचमा केही देखाउने हो कि? I don't know.
तिम्रो जिन्दगीको छहारीमा फुल झैँ फुल्न सकौँ,
I mean, I'm sorry है धेरै पज गरेकोमा।
पानीमा चिनी घुले झैँ सजिलै घुल्न सकु।
राम्रो चाहिँ के लागिरहेछ भने पल शाह जहाँ चाहिँ प्रेग्नेन्ट हुँदा चाहिँ छ वाइफ भनौँ, अब वाइफ प्रेग्नेन्ट हुँदा चाहिँ छ भनौँ होइन। सो that is good, किनकि लङ डिस्टेन्स देखाइरहेको छ। कति नेपालमा कस्तो पनि भइरहेको हुन्छ भन्दाखेरि चाहिँ हुन्छ नि, वाइफ एक्लै हुन्छ नि, प्रेग्नेन्सीमा वाइफ एक्लै हुन्छ नि, स्ट्रगल गर्नुपर्छ, मतलब हस्बेन्डहरू जो टाढा हुनुहुन्छ। सो एटलिस्ट त्यो चाहिँ छैन रहेछ भन्ने देखाइरहेको छ है। So let's see more. तपाईँहरूलाई एउटा कुरा सोध्नु मन लाग्यो, धेरै पज गर्यो भनेर प्लिज नभन्नु होला होइन। मलाई एउटा कुरा सोध्नु मन लाग्यो, किनकि मैले टाढा भए पनि रियाक्ट गर्दाखेरि चाहिँ धेरैजनाले हुन्छ नि, मतलब धेरैजनाले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ पिएम जोडी रक्स, I mean PM पल शाहजीको र मल्लिका महतजीको जोडीलाई एकदमै मन पराएको थियो होइन। तपाईँहरूलाई यो जोडी चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है। I want to know about you guys.
ठुलो प्रीति लगाऊ। तिम्रै यादमा डुबी डुबी रात जगाऊ।
परी बस्छु जीवनभरि तिम्रै भर, भन्दैछु म सुन है।
Morning sickness, morning sickness किन पज गर्यो भन्दाखेरि I have gone through the same process and I can understand कि मर्निङ सिकनेस कति डिफिकल्ट हुन्छ भनेर।
विश्वास दिन सकौँ तिमीलाई, तिम्रो अघि ठाडो शिर हुन सकौँ। हाँस्दा पनि तिम्रै साथ, रुँदा पनि तिमीसँगै रुन सकौँ।
आजकल फोटोग्राफी अरू बेलामा हस्बेन्डहरूले काम गरे पनि नगरे पनि प्रेग्नेन्ट हुँदाखेरि चाहिँ एकदम मजाले गर्छ। That is true, that is absolutely true.
हुन सकु, हाँस्दा पनि तिम्रै साथ, रुँदा पनि तिमीसँगै रुन सकु।
तिम्रो जिन्दगीको छहारीमा फुल झैँ फुल्न सकौँ,
पानीमा चिनी घुले झैँ सजिलै।
लिरिक्स कस्तो राम्रो छ नि है, मतलब I'll be there with you no matter what happen. I mean खुसीको दिनमा पनि दुःखको दिनमा पनि I'll be there भन्ने त्यो चाहिँ राम्रो छ। राम्रो छ। Twins all size here.
बोकेर सपना मनमा लिएर आएको छु, अब जाने छैन टाढा। जुगौँ जुगसँगै जिउनु छ, बनाएर हाम्रो माया गाडा।
Okay.
यस्तो जीवन दिन सकु तिमीलाई, इतिहासमा हाम्रो कथा कोर्न सकौँ, दुनियाँको अगाडि नमेटिने छाप छोड्न सकौँ।
Okay, राम्रो छ। डिरेक्टेड बाई विधान कार्की। अझ बाँकी छ जस्तो एकचोटि हेर्छु ल, हेरौँ।
दिन सकौँ तिमीलाई।
ओ या, ओ प्रताप दास।
म आफैले म आफैलाई
He's cute, right? मलाई एकदम क्युट लाग्छ प्रताप दास।
पोखी खुल्न सकौँ।
यस्तो माया दिन सकु तिमी
बेन्सा कस्तो यङ देखेछ। Oh my god, she looks so young. I know.
गुम्सिएका भावना तिमीसँगै पोखी खुल्न सकु।
I mean,
तिम्रो जिन्दगीको छहारीमा फुल झैँ फुल्न सकौँ।
पानीमा झिमी घुले झैँ सजिलै घुल्न सकु।
finished. यस्तो माया कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। मलाई कस्तो लाग्यो म भन्छु अब। I mean, okay, गीत सिम्पल स्विट लाग्यो है ओभरअल भन्नुपर्दाखेरि। I mean त्यस्तो धेरै लिरिक्समा खासै त्यस्तो केही छैन होइन। I mean छैन मतलब हुन्छ नि एकदम एकदम सिम्पल स्विट टाइपको छ है। अनि त्यसपछि जुन देखाएको छ नि जस्तै fall in love and then प्रेग्नेन्सीमा जुन केयरको कुराहरू भयो, अनि त्यसपछि यस्तो देखाउनु त देखाएन तर कस्तो लाग्यो भन्दाखेरि त्यसपछि डेलिभरी भएपछि हुन्छ नि पल्साजी I mean went to some other place or foreign country, अनि त्यसपछि सी रेज ट्विन्स अलिकति ठुलो भएसम्म अलिकति रेज भयो, अनि त्यसपछि he came back, अनि त्यसपछि अब चाहिँ कहिले पनि नफर्किने गरेर म आएँ भने जस्तो लाग्यो है। सो यस सिम्पल छ, राम्रो छ है। जोडी पनि मलाई त राम्रो लाग्यो, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि त्यसपछि एकदमै राम्रो लागेको कुरा चाहिँ प्रताप दासको भोइस र बेनिसाजीको voice. I love both voices. I mean एकदमै राम्रो छ होइन। बेनिसाजीको भोइस अझ कस्तो राम्रो लाग्छ मलाई, एकदमै राम्रो लाग्छ उहाँको भोइस होइन। अरू कुन कुन गीत छ उहाँको अहिले ठ्याक्क टाउकोमा दिमागमा आएन होइन, तर या मलाई बेनिसाजीको भोइस एकदमै राम्रो लाग्छ होइन। मलाई यस्तो लाग्छ कि सी should उहाँले चाहिँ अझै धेरै गीत गाउनुपर्छ जस्तो लाग्छ, किनकि उहाँको भोइस एकदमै राम्रो छ। अनि मिस गर्नु नहुने कुरा चाहिँ दुइटा ट्विन्स बेबी सो क्युट है। सो या तपाईँहरूलाई कस्तो लाग्यो फेरि कमेन्ट गर्नुहोला, अनि यो भिडियो राम्रो लागेमा प्लिज सेयर गर्नुहोला, अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। अनि I'll see you guys in my next video. Until then, goodbye and take care.
यस्तो